अहिले काठमाडौँबाट अघि लागिसकेँ म। यहाँ बिस्तारै रोकेर चिया खाइसकेँ, अब भोक पनि लागिरह। अब यो कुन ठाउँ हो मलाई थाहा छैन। हेटौडाको बाटो खोज्दा खोज्दै भेटाउनै गाह्रो, अनि पेट्रोल पम्प पनि हाइवेतिर यताउति जाऊ अति गाह्रो। अनि म यहाँ आएर रोकिरहेको, बाइक पनि यहीँ छ, चिया खाएँ मैले। अनि यहाँदेखि म चाहिँ अब हेटौडा लाग्छु, किन भन्दा मुगलिनको बाटो अलि धुलो भएको कारणले यतादेखि जानु मन लागेको मलाई। सही रहेछ यो काठमाडौँको यो हेटौडा, काठमाडौँको त्यो मेन रोडबाट भित्र छिरेपछिको गाउँ भयो, राम्रो रहेछ। अब अगाडि खाना खाने ठाउँ हेर्छु, खाना खान्छु, अनि त्यहाँदेखि अघि लाग्नु पर्ला। अलि चर्को घाम पनि लाख। अनि यहाँ यस्तो पिपलको रुखहरू छ अगाडि चाहिँ। अनि पारीको गाउँ पनि अति राम्रो, त्यो खासै धुलो धुवाँ छैन यता, अलिक गाउँ साइड रहेछ कि हो, त्यही भएर। फाइनल्ली अब चाहिँ हेटौडा जाने हो। हेटौडा गएर चाहिँ त्यहाँ म ब्लगहरू बनाउँछु, भिडियोहरू बिस्तारै बिस्तारै जाने हो, केही हतार छैन। हेटौडा गएर बस्न सक्छु म। अनि हेटौडा गएपछि भरतपुर निस्किएर त्यहाँ क्यामेराहरू छ घर, क्यामेराहरू लगेर चाहिँ बुटोल हुँदै पाल्पा हुँदै घर जान्छु म। कति दिन, 2-3 दिन लाग्छ होला घर पुग्न। ब्लग चाहिँ बिस्तारै आउँछ। अब चाहिँ यो बस नि उतै जान्छ होला, लोकल बस रहेछ। अनि यहाँबाट चाहिँ अब अघि लाग्छु म। मेरो ब्लगको नामै ब्लग चाहिँ अब मिठो आउनेवाला छ। जे होस्, अलि ज्यान पनि दुखेछ, भोक पनि लागेछ, निद्रा पनि अलि पुगेन। काठमाडौँको चाहिँ खत्रै भयो बसाइ। ब्लगहरू राम्रो राम्रो आउँदैछ, हेर्दै जानुस्। यो पिपलको रुखको त के कुरा गर्नु। ल यहाँदेखि अब बिस्तारै अघि लाग्छु म। यो बस पनि हेटौडा जाने बसै हो, सबै हेटौडा जस्तो मान्छेहरू हुनुहुन्छ यहाँ। ल सियो अघि गएर बिचमा गएर केही लोकेसनहरू राम्रो त्यस्तो ठाउँ भेटायो भने त्यहाँ गएर फेरि ब्लग बनाउँछु मैले। अब यहाँदेखि चाहिँ अघि बिस्तारै जान्छु म। या गाइस, अहिले चाहिँ म एउटा गाउँमा छु होइन, त्यो काठमाडौँ हेटौडा जाने बाटोको गाउँमा। लगभग भित्र छिरेपछि आधी घन्टा पछि यहाँ आइन्छ होइन। यो गाउँ अति राम्रो रहेछ। यहाँ चाहिँ अनि मकै एकदम राम्रो हुने रहेछ कि, चिसो ठाउँ छ नि त। लगभग एउटा मकैमा दुईवटा घुवा लाग्ने रहेछ यहाँ। ओभर राम्रो कृषि हुने ठाउँ अनि शान्त। अनि बाटो सोधेको यो दाइलाई पनि, दाइले यहाँ यस्तो बाटोमा यसरी कोरेर बनाएर देखाइदिनु भयो, यसरी जाऊ भनेर। मान्छे पनि एकदम राम्रो हुनु रहेछ यहाँको। मेन भनेको बाटो एकदम धुलो छैन, एकदम राम्रो क्या, मजा आयो यसरी घुम्न पाउँदा, खुसी लाग्छ यस्तो राम्रो ठाउँ आउन पाउँदा। अनि युट्युबमा नि हेरिदिनु भएको छ, सब्सक्राइबरहरू बिस्तारै बढ्दैछन्। अब मेन भनेको खाना खाने ठाउँ चाहियो मलाई। अनि पारी यस्तो छ, सल्लाहको रुखहरू, सेम गाउँ टाइप छ, एकदम राम्रो। ल अब अघि लाग्छु होला। सबै कुरा मन पर्यो यहाँको बाटोहरू, धुवाँ धुलो छैन। अनि रुखहरू नि सेम उतैको जस्तो छ कि, बाँसहरू अनि यो चिलाउनेको रुखहरू, तरकारीहरू सबै राम्रो लाग्यो। बाइक चाहिँ यहाँ रोकेँ मैले, यो गाउँ चाहिँ यही हो। सर दाइले यहाँ घर बनाउँदै हुनुहुन्छ। अब यहाँदेखि अघि लाग्छु म, अनि बिचमा यस्तै यस्तै भिडियोहरू बनाउँदै बनाउँदै हिँड्छु म। ल ल कालीटारबाट अघि लागिसकेँ, यो हेटौडा जाने बाटो। अनि बाटो चाहिँ यस्तो छ सर, एकदम अति राम्रो। यो बाटोको के कुरा गर्नु, यहाँको पहाडहरू, यहाँको रुखहरू अनि यहाँको बाटोहरू एकदम राम्रो।
अति राम्रो, केही कम्प्लेन छैन। बाटोहरू चाहिँ बन्दैछ, जियोस् सर जाने बाटो बन्दैछ। अनि मेन भनेको खाना खान पाए हुन्थ्यो कि। कस्तो देखियो, दामी देखियो नि। यहाँ होल्ड हानिदिन्छु क्यामेरा। सही ल, यो बाटो हल्का बन्दैछ कि, बन्दैछ, बिस्तारै बिस्तारै जाने हो होइन। अब पहिरो गइरह कुनै कुनै ठाउँमा, जस्तै यहाँ यो बन्दैछ, पहिरो गएको बन्दैछ। अरू कुराको त केही समस्या नै छैन यहाँ। अब यहाँबाट दुईवटा बाटो छ, कुन बाटो जानु? यहाँ चाहिँ खुब रेकर्ड गर्न मन लाग्यो मलाई, किन भन्दा यो अति नै राम्रो बाटो रहेछ कि। सायद यो बाटो हेटौडा जान्छ होला। यहाँ बिचमा दुईवटा बाटो थियो कि, त्यही भएर कन्फ्युज भयो म। कुरा गर्दै जाम्ला नि त होइन र, बिस्तारै बिस्तारै। अनि यहाँ चाहिँ पानीको धारा छ। आहा, पानी तिर्खा लागेन, नत्र च्याप्प गरेर खाइदिन्थेँ। यो बाटोको के कुरा गर्नु, जाम भयो के हो मासतिर, अँधेरो आएको उज्यालो आहा। अति राम्रो रहेछ यो बाटो। अब हल्का गाडीहरू पनि जाँदैछन्। कस्तो मलाई लोकल जस्तो लाग्यो कि, आफ्नै ठाउँतिर हिँडेको जस्तो होइन, हुन्छ नि एउटा सधैँ हिँडेको जस्तो बाटो लाग्यो कि यो रुखहरूले, यो बाटोहरूले गर्दाखेरि। अनि सधैँ हिँडे जस्तो बाटो, पुरै पिच पनि छैन, हल्का पिच छ, हल्का मडी छ, मड रोड छ, हल्का पहिरो गएको छ खोलाले, पानी पर्ने सिजन भएर होला। जस दामी छ हेटौडाको यात्रा, जस दामी दामी नै हुने भयो। सर बाटो होइन, आहा अति राम्रो ल। अनि सल्लाहको रुखहरू होइन, अनि यो पहाडहरूले, बाटोले यो पहाडहरू छेड्दै छेड्दै कस्तो कति राम्रो बनाएको, बनाउन पनि टक्क गाउँ जस्तो बाटो। ल, अनि मकै फल्छ, गाडीहरू त्यस्तो बिजी पनि छैन, बाटो खाली खाली नै छ। तर मेरो अगाडि चाहिँ गाडी भयो, धुलो पायो अति त्यसले। बाटो साँघुरो सर राम्रो, मान्छेहरूको बोलीचाली पनि यताको फरक रहेछ। सबै गाउँहरू पनि छन् होइन, गाउँहरू लगभग अब छोडेर अघि लगाइसकेँ म। यो डाँडा पहाडमा सल्लाहको रुखहरू छ, अनि यसो चौपारी छ, बस्तीहरू खासै छैन। यही म देखियो होला नि यता मास्तिर थोरै थोरै छ कि हाइवेदेखि माथि त्यस्तो डाँडा डाँडामा छैन खासै, जङ्गल छ यता, यो जङ्गलको एरिया रहेछ। पहिलो युट्युबर होला म यस्तो बाटो हिँड्ने, अरू खासै कोही आएको पनि देख्दैन। लगाइसियो। अति राम्रो बाटो, ओहो हो डर लाग्ने बाटो हो नि, ओभरै डर लाग्ने छ यो बाटो त। तल हेर्ने हो। ओए guys look at this, Bike चाहिँ यहाँ पार्क गर्यो, गाडी जाँदै हो। हेटौडाबाट आयो यो गाडी, हेटौडाबाट डाइरेक्ट वीरगन्जबाट हेटौडा, अनि यता यो बाटोदेखि सामानहरू इम्पोर्ट हुने रहेछ के काठमाडौँमा, त्यही नै बाटो हो यो। ओए ओए माको म त रिङ्गटा लाग्यो त यहाँ त, कस्तो दामी बाटो गाइज हेर्नु त, बादलले पुरै डाँडै छेकेछ, यहाँ पारी घरहरू छ होइन। बाटो हेर्नु त, म चाहिँ अहिले उयो पारी यता गएर यसरी चाहिँ म यो बाटो हुँदै हुँदै जान्छु होला हेटौडा। अति राम्रो बाटो, भिर पनि छ, डर लाग्ने छ होइन। यहाँ तल यस्तो दामी बाटो छ, त्यस्तै अप्ठ्यारो के बाटो, चिल उडेछ त्यहाँ अगाडि सर।
धेरै मन पर्यो मलाई यो रोड, ट्राभल गर्ने लायकको छ यो बाटो। अलि रिस्क छ, ओह्रालो छ, ब्रेकमा अलि राम्रोसित हात राखेर चलाउनु होला। अनि तल यो खोला बगेको छ यस्तो, अति सुन्दर, अति सुन्दर, एकदम मन छुने। यहाँदेखि यस्तो तल भिर छ के गाइज, हेर्दै डर लाग्छ भने अबि। अति राम्रो ल बहुत। अनि खाना पनि खाइसकेँ मैले। पुरै डाँडा पहाड फोर्दै फोर्दै यो बाटो एकदम राम्रो बनेको रहेछ। यस सिङ्गल गाडीको लागि चाहिँ यो बाटो राम्रो, अझै बन्दैछ, छिटै बनोस्, फेरि पनि आउन पाऊँ यो बाटो होइन, त्यही नै हो। उहाँ पुग्न छ मलाई, उहाँ यो डाँडा हुँदै हुँदै जाने हो म। बाटै डर लाग्ने। ए भ्लग हेर्नेलाई नि मजा आउँछ होला मेरो भ्लग हेर्न, किन भन्दा एक्स्ट्रा देखाइरहेको हुन्छु म जहिले पनि। म कहाँ छु मलाई नै थाहा छैन है। बास मेरो बाइकमा पेट्रोल हुनु पऱ्यो, गोजीमा पैसा हुनु पऱ्यो, म जहाँ पनि पुगिदिन्छु। ल यही नै हो भ्लग, यस्तै यस्तै आउँछ होइन। अनि बिस्तारै अब जाँदा जाँदै कति बन्छन् भ्लग, कति आउँछन् होइन, प्रतीक्षा गर्नुहोस्, आउने भ्लगहरू झन् राम्रो हुनेवाला छ। ल जो जसले हेर्नुभयो सब्सक्राइब गर्नुहोस्। 3-4 महिनामा 1 वर्षमा 1K subscriber जसरी पनि बनाउन पर्छ च्यानलमा। अनि त्यसपछि बल्ल भिडियोहरू प्रोग्रेस हुँदै जान्छ। यस्तै यस्तै भ्यूहरू हेर्न पाउनु राम्रो कुरा हो। तपाईँ पनि आउनुहोस् यहाँ घुम्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, like comment share subscriber everything. केही कम्प्लेन छ भने सोध्नुहोस् मलाई, के कुराको कमी छ भिडियोमा। सेम बहुत डर लाग्ने छ यो बाटो। ल अब जानै पर्यो जसरी पनि। बन्दैछ जियोस् बाटो, दोदरले काम गर्दैछ, मान्छेहरू आवत जावत छ, बाटो बाटोमा टेन्सन गर्नु पर्दैन, पसलहरू खानेकुराहरू सबै छ। पेट्रोल चाहिँ टन्न हालेर आउनु होला बाइकमा, त्यही हो। ल सी you guys, अलि अघि गएर फेरि राम्रो भ्यू आयो नि फेरि त्यहाँ पनि मैले भ्लग बनाउनेवाला छु, हेर्नुहोस् है, इन्जोय गर्नुहोस् के, खाना खाँदै मेरो भ्लग हेर्नुहोस्। ल सी you. पहिरो गएको रहेछ, लक्किली आजको दिन राम्रो रहेछ सायद हेर्दाखेरि। दोदरहरू यहाँ टिपरहरू सब कामको लागि एकदम सही हो, तर बाटो चाहिँ ओभर अप्ठ्यारो रहेछ कि यहाँ। यो पुरै यस्तो छ, तलबाटै बार लगाएर उठाउन प्रयास गरिए। अनि यो हिजो अस्ति कहिले गएको पहिरो, नयाँ बाटो जस्तो छ। अहिले दोदरले चाहिँ यो क्लियर गरेछ। जे होस् बाटो चाहिँ अति डेन्जर, यस्तो डर लाग्ने छ र पनि अब कसरी जाने हो? एउटा बाइक त गयो अगाडि, अब माथिबाट ढुङ्गा खस्छ कि भन्ने डर यस्तो छ माथि। आम्बो हेर्नुहोस् त, मजा आयो यो रोड हिँड्न। मुस्ताङको भन्दा नि अप्ठ्यारो छ जस्तो छ कि यो रोड। कसैलाई थाहा छैन होला यो बाटो, तर काठमाडौँ आउनलाई यो सबसे बेस्ट। अनि पारीतिर हेर्नु न, पारीको डाँडा यो पहिरोले हो नि त माथिबाटै तलैसम्म झरेछ माटो। यस बन्दैछ यो, ठिक छ, बाटो खुलेछ, बाइक जान्छ, आत्तिनु पर्ने केही छैन। ल बिस्तारै अघि बढ्छु म, यति देखाउनको लागि यहाँ झरेर भ्लग बनाउन सुरु गरेको, किनकि अति छ कि यहाँ हेर्नु न ढुङ्गाहरू छेउमा। आम्बो सावधान, निर्माण कार्य हुँदैछ, बिस्तारै जानुहोस्। अनि यहाँ लालीगुराँसहरू पनि छ। अनि यो डाँडाहरू त अफकोर्स यो पहाडहरू त पुरै बादलले छेकियो कि। अति राम्रो ठाउँ, अति राम्रो ठाउँ, अति राम्रो ठाउँ। 4 घन्टा लाग्छ नि, 8 घन्टामा जाम जस्तो ठाउँ छ क्या। अति शान्त सुन्दर सुशील बाटो, बिस्तारै आउनु होला, अलि अप्ठ्यारो छ यो बाटो, बिस्तारै हिँड्नुपर्छ।
अनि यो पहिला पनि यहाँ यो ट्रक दुर्घटना भएको फोटो त्यहाँ राखिएको छ। बाढी दुर्घटनाग्रस्त क्षेत्र भनेर नि लेखेको छ। त्यहीले एकछिन रोकेर हेरेर नआत्तिकन जाँदाखेरि राम्रो होला। ल अब चाहिँ बिस्तारै अघि बढ्छु म। ओभर अप्ठ्यारो के कुरा गर्ने यो बाटोको गाइज यार, ओभर अप्ठ्यारो, यो धेरै गाह्रो बाटो, धेरै गाह्रो बाटो, ओभर अप्ठ्यारो बाटो। भिडहरू त कस्तो छ कस्तो, यो त केही।